पार्टीले टिकट नदिएपछि असन्तुष्टि जनाउँदै पार्टीको उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिएकाहरूले उम्मेदवारी फिर्ता लिएका छन्। उम्मेदवारी फिर्ता लिनेमा विशेष गरी वाम गठबन्धनका उम्मेद्वार विरुद्ध उम्मेदवारी दिनेहरू रहेका छन्। यसरी उम्मेदवारी फिर्ता लिनेमा कोमल ओलीदेखि जगन्नाथ खतिवडासम्म रहेका छन्।
मङ्सिर 21 गते दोस्रो चरण हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि विभिन्न राजनीतिक पार्टीका उम्मेद्वार विरुद्ध त्यही पार्टीका असन्तुष्ट नेताहरूले बागी उम्मेदवारी दिएका थिए। पार्टीको निर्णयमाथि असन्तुष्टि जनाउँदै दिइएको ती बागी उम्मेदवारीहरूमध्ये प्राय फिर्ता गरिएको छ। बाँकेमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेदवारी दिएका मध्ये 9 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। बाँकेको निर्वाचन क्षेत्र नम्बर 1मा प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवारी दिएका नेपाली काङ्ग्रेसका नेता कृष्ण बहादुर कार्की तथा नेकपा माओवादी केन्द्रका नेता सबिर खाँ र सुरेश कुमार चौधरीले आइतबार उम्मेदवारी फिर्ता लिएका हुन्। प्रतिनिधि सभा सदस्यका लागि उदयपुर 2मा उम्मेदवारी दिएका एमालेका नेता जगन्नाथ खतिवडाले उम्मेदवारी फिर्ता लिएका छन्। अब त्यहाँ वाम गठबन्धनको तर्फबाट माओवादीका हिमाल किराँती मात्र उम्मेद्वार भएका छन्। उदयपुर 2मा एमालेबाट पोलिट ब्युरो सदस्य समेत रहेका खतिवडा र माओवादीबाट किराँतीले उम्मेदवारी दिएका थिए। दुवैलाई पार्टीले नै टिकट दिएका थिए। दाङ 3मा आफ्नो स्वतन्त्र उम्मेदवारी दिएकी कोमल ओलीले पनि आफ्नो उम्मेदवारी फिर्ता लिएकी छिन्। राप्रपा छाडेर हालै एमालेमा प्रवेश गरेकी ओलीले एमाले पूर्व सहमति अनुसार समानुपातिक सूचीमा नराखेको भन्दै दाङ 3मा वाम गठबन्धनबाट एमालेका हिराचन्द्र केसी विरुद्ध उम्मेदवारी दिएका थिइन्। सिन्धुली 1मा उम्मेदवारी दिएका एमालेका रामकुमार कार्कीले पनि उम्मेदवारी फिर्ता लिएका छन्। उनी सिन्धुली 1 खबाट सर्वसम्मतमा परेका थिए, तर पार्टीले प्रदीप कटुवालाई सोही क्षेत्रमा उठाएपछि उनले प्रतिनिधि सभामा उम्मेदवारी दिएका थिए। सिन्धुली 3 प्रतिनिधि सभामा माओवादी केन्द्रका हरिबोल गजुरेलमाथि परेको माओवादी केन्द्रकै बागी उम्मेद्वार नारायण पौडेलले पनि आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। नेपाली काङ्ग्रेसमा पनि कैलाली 5मा प्रधानमन्त्री शेरबहादुर देउवाका पत्नी आरजु राणा देउवा विरुद्ध बागी उम्मेद्वार क्षितिज भण्डारीले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। धेरै बागी उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिए पनि केही नेता विरुद्ध परेको बागी उम्मेदवारी फिर्ता भएन। सप्तरीमा सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा क्षेत्र नम्बर 2बाट दिएको उम्मेदवारी विरुद्धमा राष्ट्रिय जनता पार्टी नेपालका सहमहामन्त्री जयप्रकाश ठाकुरले स्वतन्त्र रूपमा दिएको उम्मेदवारी भने फिर्ता भएन। त्यसैगरी दैलेखका काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व राज्य मन्त्री गणेश बहादुर खड्काद्वारा लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार दीपक शाही विरुद्ध भएको बागी उम्मेदवारी पनि फिर्ता भएन। राजनीतिक पार्टीहरूले गरेको टिकट वितरणमा असन्तुष्ट जनाउँदै आआफ्नो योग्यता र पहुँच अनुसार विभिन्न राजनीतिक पार्टीका नेता तथा कार्यकर्ताहरूले एकका विरुद्ध अर्कोको बागी उम्मेदवारी दिएका हुन्। देशमा हुने गरेको विभिन्न ऐतिहासिक निर्वाचनहरूमा गरिने विभिन्न तालमेल र बागी उम्मेद्वारहरूको समस्यालाई समाधान गरेर निर्वाचन सफल बनाउनु पनि राजनीतिक पार्टीहरूलाई चुनौती नै हुने गरेको छ। यद्यपि दोस्रो चरणमा हुने निर्वाचनका लागि बनेका राजनीतिक दलका आधिकारिक उम्मेद्वार विरुद्धका धेरै बागी उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिइसकेका छन्। अबको लक्ष्य भनेको निर्वाचनलाई सफल बनाएर देशलाई स्थिर राजनीति र आर्थिक विकासतिर उन्मुख गर्नु नै सबै दलको उद्देश्य बन्नुपर्छ। ABC reporter Sapna Thami, Kathmandu.